Welcome back in Engineering Lectures, friends. आज हामी फेरि नयाँ च्याप्टर चाहिँ स्टार्ट गर्न गइरहेका छौँ, फोरियर सिरिज भन्ने। अहिलेसम्म जति पनि तपाईँको पढाइ भयो, म आशा गरेकी छु तपाईँले बुझ्नु भएको होला, कन्सेप्टहरू क्लियर भएको होला। अनि अब फोरियर सिरिजमा चाहिँ हामी मेन फर्मुलाबाट स्टार्ट गरौँ, के कसो हुँदो रहेछ। So trigonometric form of a Fourier series गिभेनमा यो हाम्रो फर्म हो, फर्मुला हो, होइन? अब यसलाई चाहिँ लास्टमा हामीलाई यसमै भ्यालु पुट गर्नु पर्दो रहेछ। भ्यालुहरू निकालेर a naught by two plus अब एनको भ्यालु वानदेखि इन्फानाइटसम्म an cos n omega t plus bn sine n omega t। An a नटको ठाउँमा अब two by T integration zero to t हुन्छ, एफटी हुन्छ। अब यहाँ हामी भ्यालुहरू फाइन्ड आउट गरेर अनि त्यसपछि यहाँ पुट गर्छौँ। त्यो कसरी के गर्ने म तपाईँलाई अहिले बुझाउँछु क्वेसनबाट। अब एएनको ठाउँमा यहाँ चाहिँ कस आयो, बिएनको ठाउँमा साइन आयो, ए नटको ठाउँमा केही पनि छैन। यो कुरा चाहिँ ख्याल पुर्याउनु पर्दो रहेछ। अब च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने आगामी दिनमा तपाईँको अझै पनि डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टहरूको म भिडियोजहरू लिन आउनेछु। र बेल आइकन पनि क्लिक गरिदिनु होला, सो जुनसुकै भिडियो आए पनि तपाईँलाई फर्स्ट नोटिफिकेसनबाट थाहा हुन्छ भिडियो आएको, र साथीहरूलाई पनि सेयर गरिदिनु होला। सो मलाई पनि मोटिभेसन हुन्छ, अझै पनि भिडियोहरू लिएर आम आगामी दिनमा, अझै भिडियोहरू पनि तपाईँ समूहमा पुर्याऊँ भनेर। अब यस लगायत चाहिँ हामी क्वेसनतिर लागौँ। जस्तो हामीलाई यो क्वेसन दिएको रहेछ, होइन? हामीलाई अब फोरियर सिरिजमा यस्तै फिगरहरूमा, डायग्रामहरूमा, यस्तो यो फर्महरूमा, वेभ फर्महरूमा क्वेसनहरू दिँदो रहेछ। स्क्वायर हुन्छ, अब साइनोसाइडल हुन्छ, कहिले तपाईँको डिफ्रेन्ट सटुथ टाइपको हुन्छ, डिफ्रेन्ट टाइपको तपाईँको दिएको हुन्छ। अब यसमा हामीलाई के के गर्नुपर्ने हुन्छ? फर्स्टमा हामीलाई टाइम पिरियड लिनुपर्ने हुन्छ, one time period at a time। अब कहाँदेखि कहाँसम्म लिने त, त्यो कुरा थाहा हुनु पर्यो। अब यहाँबाट तपाईँको स्टार्ट भइरहेछ भने यहाँबाट स्टार्ट भयो, यहाँदेखि फेरि इन्डिङ यस्तैमा भयो, होइन? जस्तो स्टार्टिङ भयो त्यस्तै इन्डिङ भयो। यसलाई अब हामी के भन्छौँ? One time period। T is equals to के हुन्छ? जिरोदेखि तपाईँको यहाँदेखि यहाँसम्म। अब यहाँदेखि के भइरहेछ? फेरि न्यू स्टार्टिङ छ कतै। हामीलाई एउटा मात्र चाहियो वान टाइम पिरियड। अब के हुन्छ? टु पाई, यहाँदेखि यहाँ माइनस गरेर नभए नेगेटिभ हुन्छ। जिरो माइनस टु पाई गर्दा त माइनस टु पाई हुन्छ, होइन? त्यस्तो गर्नु भएन। सो टु पाई माइनस जिरो गर्दा is equals to two pi हाम्रो टाइम पिरियड आयो। अनि हामीले यहाँदेखिको यहाँसम्म फाइन्ड आउट गर्नु छ। यो प्लस भयो, यो नेगेटिभ भयो। नेगेटिभ किन? किनभने तल छ त्यसै लागि माइनस भयो, माथि छ त्यसै लागि पोजिटिभ भयो। अब हामीलाई यसको फाइन्ड आउट गर्नु छ फोरियर सिरिजहरू के कसो छ। अब यसको फर्मुलामा जाऊँ, के हुन्छ फर्मुला? त्यसो भए हामीलाई यो फर्मुलामा निकालेर पुट गर्नु छ। सल्युसन भिटी, भिटी किन? त्यहाँ अघि त एफटीको लेखेको थियौँ हामीले, because हाम्रो यहाँ चाहिँ भिटीमा दिएको छ, जे छ त्यही लेख्ने। यहाँ भिटी छ त्यसै लागि भिटी लेख्या हो। A naught by two plus Enco power वानदेखि इन्फानाइटसम्म an cos n omega t plus bn sine n omega t। यो हाम्रो फर्मुला भनौँ, इक्वेसन भनौँ, यसमा हामीलाई पुट गर्नु छ। अब यसमा के पुट गर्नु पर्यो? ए नट हाम्रो अननोन छ, ए नटको पुट गर्नु छ, बिएन, एएन। अब कसरी फाइन्ड आउट गर्ने? हाम्रो इभेन फङ्सन, अड फङ्सन छ, त्यो पनि के कस्तो हुन्छ म त्यो पनि तपाईँलाई चेक गर्न सिकाउँछु। अब हाम्रो यहाँ चाहिँ ए नटको केसमा के भइदिन्छ भने ए नटको ए not, an र बिएन तिनवटाको भ्यालु फाइन्ड आउट गर्नु छ। अब हामीलाई सबैमा निकालिराख्नै परेन, हामी फिगरबाटै कसको भ्यालु जिरो हुन्छ हुँदैन भनेर हामी एउटा चेक गर्न सक्छौँ। अब त्यो कसरी के गरी चेक गर्ने, अब म तपाईँलाई यहाँ चाहिँ आइडियाजहरू दिन्छु, कुन कन्डिसनमा कस्तो तपाईँको जिरो भइदिन्छ, अडमा आयो तपाईँको, यो भनेको अड हुन्छ, अड फङ्सन, यो भनेको इभेन, यो भनेको अब तपाईँको नर्मल जस्तो भयो। सो अब कुनै पनि तपाईँको हामीले एउटा लिएको छौँ यहाँ साइकल टाइम पिरियडको, यहाँदेखिको यहाँसम्म zero, pi, two pi, positive, negative, होइन?
अब यहाँ तपाईँको यो पोजिटिभ छ यतिको भने यो भनेको तपाईँको नेगेटिभ छ। हामीले यहाँदेखि यहाँसम्म लिएका छौँ, यहाँसम्म। अब यो के भयो? सिमेट्रिक भयो। सिमेट्रिक छ एकअर्काबाट, इक्वल छ हैन, पोजिटिभ जति छ त्यति नेगेटिभ। त्यसो भए यस्तो केसेसहरूमा जुन चाहिँ अब पोजिटिभ नेगेटिभ भएर अथवा सेम भइदिन्छ, इक्वल भइदिन्छ, त्यसरी अब बुझ्नुहोस् हैन भने यस्तोमा के भइदिन्छ हाम्रो यो a not equals to 0 भइदिन्छ सिधै। सिमेट्रिक छ भने पोजिटिभ इक्वल्स टु नेगेटिभ हाम्रो यस्तो दिएको छ क्वेसनहरूमा भने यस्तो आइरहेछ हाम्रो वान टाइम पिरियडमा भने अब यो के भइदिन्छ? जिरो भइदिन्छ। A naught equals to 0 भइदिन्छ। यो सिमेट्रिक छ, जति यहाँ छ त्यति त्यहाँ छ, तलमाथि इक्वल छ। सो यो सिमेट्रिक भयो, सिमेट्रिकमा अब तपाईँको जिरो भइदियो, बुझ्नुभयो होला हैन। अब हामी के गर्छौँ? इभन फङ्सन चेक गर्छौँ। इभेन फङ्सनको लागि के होला? इभेन फङ्सन यहाँ पहिला हामी क्वेसन बनाऊँ। क्वेसन यहाँदेखि क्वेसनमा दिएको छ यतिसम्म हैन, ल यतिसम्म गरौँ। यसमा अब मिरर हाल्नु पर्ने हुन्छ। यहाँ हाल्ने मिरर, यहाँ मिरर छ, जस्ट यहाँ पुट गर्ने। अब यो मिररको कसरी चेक गर्ने भने यहाँ हामीले सिधै यसको प्यारलमा मिरर हाल्यौँ हैन, वाइ एक्सिसतिर। अब यहाँबाट तपाईँको यो यस्तो यतातिर जे छ यतातिर पनि सेम रिफ्लेक्सन हुन्छ मिररमा त। त्यसो भए जे छ यतातिर त्यसरी गरेर बनाइदिने। यो के हुन्छ? यता हुन्छ। अब यो लाइन छ, यो लाइन आयो, फेरि माथि गएको छ, फेरि माथि गयो, फेरि यतातिर छ, फेरि यतातिर आयो, फेरि तल गएको छ। त्यसो भए हाम्रो यस्तो बन्यो हैन, यस्तो फर्ममा हाम्रो आयो। यो के छ अब? अब यो चाहिँ के गर्ने हामी? म्याच गराउने। यो पोर्सन हाम्रो आएको क्वेसन जस्तो छ कि छैन, क्वेसनसित म्याच हुन्छ कि हुँदैन। ल अब हामीले हेर्दाखेरि हाम्रो क्वेसनसँग म्याच भइरहेको छ। क्वेसनमा जस्तो थियो ठ्याक्कै हाम्रो यता पनि त्यस्तै आयो। त्यसो भए के भयो? म्याच भइसक्यो भने हामी के बुझ्छौँ? AN is equals to 0 भइदिन्छ। सो इभेन फङ्सन हाम्रो के हुन्छ? जिरो। इभेन फङ्सन जिरो हुनुको मतलब के हो भनेपछि हामीलाई अब इभेन फङ्सन निकाल्नु परेन। त्यसै लागि हामी यो डाइरेक्ट an equals to 0 लेख्न सक्यौँ। अब जस्तो यहाँ पनि a not equals to 0 तपाईँको भन्नुको मतलब के हो? हाम्रो अब यो चाहिँ यसको भ्यालु चाहिँ फाइन्ड आउट गर्नु परेन, जुन चाहिँ हामीलाई दिएको थियो क्वेसनमा चाहिँ, क्वेसन इक्वेसनमा चाहिँ हाम्रो ए not by two बनाएको छ, त्यहाँ चाहिँ हामी जिरो बाई टू ठ्याक्कै हामी पुट गर्छौँ, त्यसको भ्यालु जिरो नै पुट गर्छौँ, हामीलाई फाइन्ड आउट गर्नु पर्दैन। अब यस्तो सिमेट्रिकमा तपाईँको अझै पनि के पर्न जान्छ भने, सिमेट्रिक बुझ्नु भएको होला, अझै पनि म क्लियर गरिदिउँ कन्सेप्ट यस्तो। ल पोजिटिभ नेगेटिभ यो आयो भने यस्तो केसमा पनि के हुन्छ? A not equals to 0 हुन्छ। अब तपाईँको यस्तो कहिले आयो अनि यस्तो आयो पोजिटिभ नेगेटिभ वान टाइम पिरियडको लागि, यस्तो केसमा पनि के हुन्छ? A not equals to 0 हुन्छ। अरू के होला त यस्तो केसेसहरू? अरू तपाईँको यस्तो प्लस माइनस के भयो? एकअर्कामा सिमेट्रिक भयो। यहाँ पनि के भइदिन्छ? यहाँ पनि a not equals to 0 भइदिन्छ। ल यो केसेसहरू त बुझ्नुभयो होला हैन। अब कसरी के भनेको, कस्तो भनेको सिमेट्रिक हो र कस्तोमा जिरो हुन्छ भनेर ए नटको क्राइटेरियाहरू कन्सेप्ट क्लियर भए हुनुपर्ने हो यतिमा चाहिँ। अब इभेन फङ्सन कसरी हामी चेक गरेर जिरो छ कि छैन फाइन्ड आउट गर्न सक्छौँ त्यो पनि बुझ्नुभयो होला। के गर्ने? यहाँ ठ्याक्कै क्वेसनमा जे जहाँदेखि स्टार्टिङ छ जे छ त्यही हामीले गऱ्यौँ, मिरर राखेँ प्यारलमा, अनि त्यसपछि मिररमा को रिफ्लेक्सनको हिसाबले एक्सटेन्ड गरेँ। अब अड फङ्सनमा हामी यसरी नै चेक गर्छौँ, तर मिररको प्लेस चाहिँ हामी डिफ्रेन्ट ठाउँमा राख्छौँ। त्यसो भए अब चाहिँ बिएन इक्वल्स टु what गरौँ, के हुन्छ अड फङ्सन। र एउटा अब जब हामीले यहाँ गर्दैखेरि त हाम्रो a not equals to 0 आइसक्यो, इभेन फङ्सन जिरो आइसक्यो भने एउटा कमन सेन्स भन्ने कुरा के पनि हुन्छ भने अब दुईवटा जिरो आइसक्यो भने पक्कै पनि अब अड फङ्सन अब अथवा जुनसुकै बचेको छ भने त्यो जिरो नहोला, किनभने कतिचोटि जिरो जिरो जिरोवाला त्यस्तो क्वेसन चाहिँ आउँदैन होला। सर्टेन केही जिरो आइसकेको छ भने अब बचेको चाहिँ नहोला, त्यो हामी अब एक्सपेक्ट गर्न सक्छौँ त्यो कुरा चाहिँ।
अब सुरुमै तपाईँको जिरो आएको छैन भने चेक गर्नु परिहाल्यो हैन। तर अब यहाँ चाहिँ जिरो नआइदिएको भए यसमा हामीले हाम्रो चेक गरेको कुराहरूमा पनि हामीलाई अब चेक गर्नु पर्यो। बट अब दुईटा आइसकेको छ भने अफकोर्स यो चाहिँ जिरो आउँदै आउँदैन। त्यो कुरा चाहिँ अब एउटा कमन सेन्सबाटै बुझ्न सकिन्छ। अनि पनि कसरी चेक गर्ने त्यो चाहिँ अब म तपाईँलाई सिकाउन गइरहेकी छु। यो भयो क्वेसन चाहिँ। क्वेसन चाहिँ तपाईँको मैले यही लिएँ, क्वेसनमा जुन चाहिँ दिएको छ हैन। अब के गर्ने भने यहाँ चाहिँ मिरर हामीले एक्स एक्सिस टुवार्डमा लाउनु पर्ने हुन्छ प्यारलमा। अब यतातिर लायो भने के हुन्छ, ठ्याक्कै अपोजिट भइदिन्छ तपाईँको। यतातिर यसको यो रिफ्लेक्सन आउँछ, यहाँ माथि के छ खाली छ हैन। सो ठ्याक्कै यहाँ अब यसको अपोजिट आउँछ। प्र्याक्टिस एक दुईवटा गर्नुभयो भने तपाईँको यत्तिकै यो गाह्रो छैन। यो तपाईँको एक्स एक्सिसमा भए कस्तो रिफ्लेक्सन हुन्छ हैन, वाटर इमेज र तपाईँको मिरर इमेजको कन्सेप्ट हो यो। Parallel towards X axis and parallel toward Y एक्सिसमा कस्तो रिफ्लेक्सन दिन्छ, धेरै सजिलो हो। सो यस्तो आयो। एकचोटि हामीले अब यो निकालिसक्यौँ। अब के गर्ने भने अब फर्स्ट केसमा हामीले यो गऱ्यौँ, सेकेन्ड केसमा अब मिरर हामी कहाँ हाल्छौँ, अब यहाँ हाल्छौँ टुवार्ड why axis. अब यहाँ हाल्दाखेरि हाम्रो फेरि अब यो चाहिँ सुरुकै हो, जस्तो सुरुमा गरेका थियौँ हामीले। यसमा हाम्रो यस्तो आयो। त्यसो भए हाम्रो यो चाहिँ के भयो, म्याच भएन क्वेसनमा, हेर्नुहोस् त। त्यसो भए हाम्रो अब यो चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ, not matched. हाम्रो अब के फाइन्ड आउट गर्नु पर्यो, बिएन इक्वल्स टु what, बिएनको भ्यालु चाहिँ फाइन्ड आउट गर्नु पर्यो। अब चाहिँ हामी यहाँ चाहिँ बिएनको हाम्रो यो फर्मुला भयो, A naught equals to 0, AN equals to 0, यहाँ हामी निकालिसकेका छौँ डाइरेक्टली नै फिगरबाटै, अब क्वेसनबाटै। अब त्यसपछि हामी यसको भ्यालु चाहिँ फाइन्ड आउट गर्छौँ। T is equals to 2 pi छ भनेर हामीलाई त्यो पनि थाहा छ। ल अब यहाँ भिटी किन भयो, भिटी किन भयो भने यहाँ चाहिँ हाम्रो भिटीको फर्ममा दिएको छ। अनि त्यसपछि डी ओमेगा टी किन भयो, यहाँ जे छ त्यो कुरा लेख्नुपर्ने हुन्छ। डेरिभेटिभमा यहाँ टी भएको भए क्वेसनमा विथ रेस्पेक्ट टु टी यसरी दिएको भए यहाँ हामीलाई डिटी लेख्नुपर्ने हुन्थ्यो, यो चेन्ज हुन्थ्यो है, यो चाहिँ ख्याल गर्नु होला। यहाँ हामीलाई फेरि एफटी दिएको भए हामीलाई यहाँ के गर्नुपर्ने हुन्थ्यो, यहाँ एफटी लेख्नुपर्ने हुन्थ्यो। यो कुरा चाहिँ चेन्ज हुन्छ, कन्सट्यान्ट भइरहेको हुँदैन। यसमा पनि स्टुडेन्टहरू कतिपय मिस्टेक गरिराख्नुहुन्छ, त्यो कुरा चाहिँ ख्याल पुर्याउनु होला। डेरिभेटिभ जहाँ यहाँ दिएको छ, अब यहाँ डिएक्स भएको भए यहाँ पनि डिएक्स नै हामी लेख्थ्यौँ, यहाँ डी ओमेगा टी हुन्थेन। यहाँ अब सिटी भएको भए यहाँ पनि सिटी लेख्थ्यौँ। एउटा इक्जाम्पल दिएको हो, यस्तै यस्तै त्यो चाहिँ चेक गर्नु होला ठ्याक्कै। त्यो अब जे लर्न गरेर आएको छ, घोकेर आएको त्यही कुरा चाहिँ नलेख्नु होला। त्यसरी एकचोटि क्वेसनमा हेर्नु होला, विथ रेस्पेक्ट टु that भनेर चेन्ज गर्नु होला। ल अब यो पनि बुझिसक्नु भएको होला। अब बिएनको फाइन्ड आउट गर्नु, भ्यालु फाइन्ड आउट गर्नेतिर लागौँ। यसको फर्मुला एकचोटि फेरि लेखौँ, हाम्रो VT cos n omega t into dt। बुझ्नुभयो होइन, यो कसरी आयो के आयो। अब हामी के गर्छौँ भनेपछि हाम्रो कहाँदेखि कहाँसम्म हामी फाइन्ड आउट भ्यालु गर्छौँ। यसमा पनि अब टु सेक्सनमा जान्छ, जिरोदेखि पाइसम्म अनि त्यसपछि पाइदेखि टु पाइसम्म। किन त्यसो भए किन जान्छ होला त जिरोदेखि पाई र पाइदेखि टु पाइसम्म? त्यसको पनि अब के होला त्यसको लजिक सोच्दै गर्नुहोस् त। यहाँ पहिला हामी यहाँ चाहिँ के हुन्छ, टोटलमा टाइम पिरियड टु पाई छ, सो जिरोदेखि टु पाई यो लेखिहालौँ। अब चाहिँ VT into cos n omega t d omega t which is equals to यहाँ वान बाई पाई भयो, जिरोदेखि two pi VT cos n omega t d omega t यतिसम्म भयो। अब चाहिँ हामी यहाँ के गर्छौँ, हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु लेख्छौँ। भनेपछि एउटा भयो तपाईँको भिटीको भ्यालु लेख्नुपर्ने हुन्छ भी नट कहाँदेखि कहाँसम्म, फ्रम जिरो ओमेगा टीदेखि पाइसम्म, र अर्को हुन्छ भिटीको भ्यालु माइनस भी नट कहाँदेखि पाइदेखि ओमेगा टीको भ्यालु टु पाईसम्म। किन भयो त त्यसो भए? एउटा यो क्वेसन आएको होला, होइन? भिनटमा अब तपाईँको यो एउटा जिरोदेखि पाईसम्म र पाईदेखि टु पाईसम्म किन लेखेँ त? डाइरेक्ट हामीले जिरोदेखि टु पाईसम्म किन लेखेनौँ? किनभने यहाँ हेर्नुहोस् त, तपाईँको यहाँदेखि यहाँसम्म यसरी तपाईँको दिएको भ्यालु यो पोजिटिभ जुन चाहिँ छ, पोजिटिभ केसको पोजिटिभ साइडको भी नट छ, होइन? भी नट भयो जिरोदेखि पाईसम्म, तर पाईदेखि टु पाईसम्म त यहाँ नेगेटिभ भी नटमा पनि दिएको छ नि। त्यसो भए नेगेटिभ पोजिटिभ यत्तिकै कसरी टु पाई, जिरोदेखि टु पाईसम्म यत्तिकै लेख्न मिल्दैन त्यसरी चाहिँ। अब तपाईँको क्वेसनमा यति मात्रै तपाईँको दिएको भए, ल यस्तो क्वेसन भएको भए जिरोदेखि टु पाई अथवा तपाईँको यहाँदेखि यस्तो, फेरि अब तपाईँको यहाँ चेन्जेसहरू के हो, यस्तै भएको भए, त्यसो भए हामी अब यहाँ चाहिँ नेगेटिभ छैन, अनि त्यहाँ चाहिँ एउटा डिफ्रेन्ट केसहरू त्यहाँ जेनेरेट हुन सक्थ्यो। तर यस्तो अब तपाईँको दिएकै छ भने तोकेको अब माइनस आइदियो कहाँ, पाईदेखि टु पाईसम्मको भ्यालु चाहिँ माइनस आइरहेछ, माइनस अब आइरहेछ भने माइनस भी not भनेर त्यो तपाईँको यत्तिकै इग्नोर गर्न मिल्दैन। त्यसरी गर्नुभयो भने तपाईँको मिस्टेक हुन्छ, त्यहाँ चाहिँ सिधै रङ हुन्छ त्यो। त्यसै लागि हामीले यहाँ भिनटको भ्यालु जिरोदेखि पाईसम्म कति भने प्लस भी not, अनि तपाईँको पाईदेखि टु पाईसम्म माइनस भी not भनेर हामीले छुट्टा छुट्टै यहाँ यसरी डिफ्रेन्ट कन्डिसनहरू अनि त्यसको भ्यालुहरू पुट गरेर चाहिँ क्वेसनमा सल्भ गर्छौँ। त्यसो भए अब यो दुईवटा कन्डिसन पनि किन कसरी भयो भनेर बुझ्नु भएको होला। त्यसो BN is equals to 1 by pi, जिरोदेखि पाईसम्म के हुन्छ, यो भिटीको ठाउँमा, यही भिटीको ठाउँमा हामीले पुट गर्ने हो भी not अनि साइन एन ओमेगा टी अनि डी ओमेगा टी। यहाँ चाहिँ तपाईँको कस हुँदैन, यहाँ चाहिँ तपाईँको साइन हुन्छ है। बिएनको केसमा यो मिस्टेक भयो लेख्नमा चाहिँ, यहाँ चाहिँ साइन हुन्छ तपाईँको, कस हुँदैन। यहाँ पनि मिस्टेक भयो थोरै। Sine n omega t BN, यहाँ पनि साइन हुन्छ। अब त्यसो भए यहाँदेखि जिरोदेखि पाईसम्म sine n omega t plus 1 by pi। अब यही पाईदेखि यो पाई यहाँ चाहिँ माथि गयो भने यहाँ तल, यो तल आउँछ अनि त्यसपछि टु पाईसम्म जान्छ। यहाँ के हुन्छ, माइनस भी not ब्राकेटमा लेखौँ अनि sine n omega t d omega t। त्यसो भए यतिसम्म हामीले अब फाइन्ड आउट गरेर यहाँ लेखिसकौँ के कसो हुन्छ। अब हाम्रो के चाहिँ इन्टिग्रेसनको पार्ट मात्र बच्या छ। अब हाम्रो यहाँसम्म आइसकेको छ, यसको इन्टिग्रेसनतिर लागौँ। भी not बाहिर हामी निकालिदिउँ because यो कन्सट्यान्ट हो, जिरोदेखि पाई कन्फ्युजन हुँदैन, त्यस लागि बाहिर निकालिदिए हो कन्सट्यान्ट भ्यालुहरू चाहिँ। डी ओमेगा टी प्लस यहाँ पनि minus V naught by pi गरौँ, भी not ब्राकेटमै राखौँ मैले, पाईदेखि टु पाईसम्म अनि sine n omega t d omega t। अब हामी यहाँ के गर्छौँ, इन्टिग्रेसन लिन्छौँ। भी not by पाई के हुन्छ, साइनको minus cos n omega t by तल के आउँछ होला त, यहाँ चाहिँ तपाईँको हेर्नुहोस् त के छ, डी ओमेगा टी। त्यसो भए ओमेगा टी त यहाँ तपाईँको ओमेगा टी ओमेगा टी त तपाईँको इन्टिग्रेसनमै जान्छ, यहाँ पनि ओमेगा टी ओमेगा टी के हुन्छ, इन्टिग्रेसनमै जान्छ। एक्स्ट्रा पार्ट के भयो, एन एक्स्ट्रा यहाँ के भयो, एक्स्ट्रा एन भयो भने यहाँ पनि तल एक्स्ट्रा पार्ट नै आउने हो, एक्स्ट्रा यहाँ डेरिभेटिभमा नभएको पार्ट तल आउने हो। यो चाहिँ अब इन्टिग्रेसन तपाईँलाई त्यो थाहा हुनुपर्ने हुन्छ, बट मैले रिवाइन्ड गरिदिएँ कसैलाई कन्फ्युजन छ भने। अब यहाँसम्म भयो इन्टिग्रेसन पार्ट पाईदेखि जिरोदेखि पाईसम्म। अब यहाँ चाहिँ हाम्रो यो पोर्सन सिधिसक्यो। यहाँ माइनस, यसलाई माइनस ओपन गरौँ, भी not by पाई भयो। यहाँ पनि के हुन्छ, minus cos n omega t by n तल आयो इन्टिग्रेसनमा। अब चाहिँ यहाँ पनि टु पाई भयो, यहाँ पाईदेखि टु पाईसम्म। अब हामी के गर्छौँ, यहाँ भ्यालुहरू पुट गर्छौँ।
0, pi, pi, 2 pi भनेर हाम्रो भ्यालुजहरू जुन छ, त्यो हामी पुट गर्छौँ। यहाँ के होला त्यसो भए? माइनस कस एन पाई, यहाँ यसको ठाउँमा पाई, एनको एन कन्सट्यान्ट नै छ, minus cos n into 0 भन्ने छ। के को ठाउँमा आइरहेछ यो भ्यालु हामी पुट गरिरहेछौँ? ओमेगा टीको ठाउँमा हामी एकचोटि पाई, एकचोटि जिरो भनेर पुट गर्छौँ। यहाँ पनि ओमेगा टीको ठाउँमा एकचोटि पाई, टु पाई पुट गर्छौँ, एकचोटि पाई पुट गर्छौँ। Minus V naught by pi भयो, minus cos n 2 pi minus minus cos n pi यो भयो। V naught by pi n pi हो। अब हामीलाई यसको भ्यालुहरू थाहा हुनुपर्ने हुन्छ, कस एन पाई भनेपछि के हुन्छ भनेर। अब यहाँ हामीलाई थाहा छ, कस एन पाई भनेपछि माइनस वान पावर एन भनेर हुँदो रहेछ। सो हामी के गर्छौँ? यही यहाँ पुट गर्छौँ ठ्याक्कै। माइनस वान, यसको अगाडि चाहिँ माइनस छँदैछ, यसको पावर माइनस वान। अनि तपाईँको यहाँ चाहिँ के भइदिन्छ भने माइनस माइनस प्लस भइदिन्छ। अनि cos 0 degree 1, n into 0 गर्दा जिरो नै हुन्छ। सो कस 0 डिग्री वान भयो, minus V naught by pi भयो। अब चाहिँ यहाँ तपाईँको के आउँछ फेरि? Two n pi। Two n pi भनेपछि के हुँदो रहेछ त्यसो भए? यो थाहा हुनु पऱ्यो। यो पनि कस टु एन पाई भनेपछि वान हुन्छ, वान भनेर हाम्रो आउँदो रहेछ। सो हामी यहाँ के गर्छौँ? वान, तर अगाडि के छ? माइनस छ। सो माइनस वान माइनस अब cos n pi, cos n pi भनेपछि माइनस वान लेखेको थियौँ, तर माइनस माइनस के भयो? प्लस भइदियो। अब यहाँ चाहिँ माइनस वान एन भनेर यसको भ्यालु हुँदो रहेछ, माइनस वान एन हुँदो रहेछ यसको भ्यालु। यसको भ्यालु वान हुँदो रहेछ, यसको भ्यालु वान हुँदो रहेछ, यसको भ्यालु के हुँदो रहेछ? माइनस वान एन हुँदो रहेछ। यति हो, जस्ट भ्यालुहरू मात्र पुट गरे हो हामीले। यो भयो। अब के गर्छौँ? यहाँ भी not भी not भयो, एक ठाउँमै कमन लिन्छौँ पाई। अनि एउटा कुरा चाहिँ छुटिरहेछ, विचार गर्नुभयो हाम्रो के छुट्यो यो गर्दा गर्दै? एन एन हो। यस्तै हुन्छ तपाईँको, गर्दै जानुभयो भने अलिकति यसमा चाहिँ धेरै कुरा, धेरै धेरै कुराहरू भएकोले यसमा चाहिँ अलिकति छुट्ने चान्सेसहरू चाहिँ हुन्छ। सो यो एन चाहिँ हामी के गरौँ? यहाँ बाहिरै लेखिदिउँ, कमन लिएको जस्तो हुन्छ। यहाँ कमन लियो हुन्छ। सुरुमै हामीले कमन लिइदियौँ, केही पनि फरक परेन। एन भयो, यहाँ पनि एन भयो। अब चाहिँ यहाँ हामी कमन लिइदिउँ, minus minus one n plus one plus one minus minus one n। यो गर्दा अब के हुन्छ? V naught by n pi, two minus two minus one n, two common लिए, two V naught by n pi अनि वान माइनस माइनस वानको पावर एन। यो हाम्रो चाहिँ फाइनल एन्सर भयो। तर यतिमै मात्र पनि हाम्रो अब सीमित हुँदैन। योभन्दा अगाडि पनि हामीले सर्टन कुराहरू सल्भ गर्नुपर्ने हुन्छ। यो के गरे बुझ्नुभयो होला, होइन? यहाँ हाम्रो यो एन मात्र छुट्याएको थियो कमन लिन चाहिँ, एन बाहिर कमन लिइदिएँ। अनि त्यसपछि हाम्रो यो भ्यालुहरू त यही हो, ठ्याक्कै हामीले जे पुट गरेको थियौँ। अनि त्यसपछि अब यो दुइटै एकैचोटि कमन लिइदिया हो, बाहिर लेखिदिया हो, यो वाला पोर्सन पनि, यो वाला पोर्सन पनि यहाँ। अनि तपाईँको यो र यो भनेको यो भइदिइहाल्यो। अनि यहाँ एड गर्दा टू हुन्छ, अनि टू कमन लिइदिएँ फेरि र फाइनल एन्सर हाम्रो यो आयो। अब बिएनको भ्यालु हामीले फाइन्ड आउट गरिसकौँ। एएन र तपाईँको ए नटको हामीलाई थाहा नै थियो, होइन? अनि अब के कहाँ पुट गर्ने हो त्यसो भए? त्यो भनेको हाम्रो जुन चाहिँ फाइनल इक्वेसन हामीले भनेको थियौँ, त्यसमा हामीलाई पुट गर्नुपर्ने हुन्छ। के थियो हाम्रो final equation? VT is equals to A naught by two plus Enco value वानदेखि इन्फानाइटसम्म AN cos n omega t plus BN sine n omega t। यो चाहिँ हाम्रो फर्मुला भनौँ। फर्मुलामा अब यसमा हाम्रो के थियो भ्यालुहरू? ए नटको त जिरो नै थियो, होइन? बिएनको के थियो? बिएनको पनि जिरो नै थियो। त्यसो भए हाम्रो फाइनल भ्यालु के आउँछ? भिटी is equals to यो त जिरो भयो, प्लस अब तपाईँको एन इक्वल्स टु वानको यहाँ पनि जिरो नै थियो। बिएनको ठाउँमा आयो two V naught by n pi अनि वान माइनस माइनस वानको पावर एन अनि तपाईँको यहाँ साइन एन ओमेगा टी भनेर हाम्रो यो चाहिँ फाइनल एन्सर आयो। यो हामीले निकालिसक्यौँ। तर अब तपाईँको क्वेसनमा कतिपय ठाउँमा के दिएको हुन्छ, लाइन स्पेक्ट्रा पनि निकाल्न, फाइन्ड आउट लाइन स्पेक्ट्रासम्म 2 मार्क्समा एड गरेर सोधेको हुन्छ, त्यो पनि निकाल्नु पऱ्यो। त्यसो भए नभए हाम्रो 1-2 मार्क्समा सोधेको यत्तिकै जान्छ, त्यो पनि धेरै सजिलो छ। अब त्यो कसरी गर्ने हामीले, त्यसो भए यहीँबाट त्यो फाइन्ड आउट हुन्छ। हाम्रो बिएन कुन जुन हामीले भ्यालु निकालेका छौँ यहाँबाटै फाइन्ड आउट हुने हो। कसरी फाइन्ड आउट गर्ने अब म तपाईँलाई भन्छु। यो हाम्रो बिएनको हाम्रो आइसकेको छ। अब लाइन स्पेक्ट्रा, फोर लाइन स्पेक्ट्रा, यसमा के हुन्छ भने C naught equals to A naught by two हुन्छ, सी वान हुन्छ तपाईँको root under A one square plus B one square, C two equals to root over A two square plus B two square, C three equals to root over A three square plus B three square। यस्तै तपाईँको यसो हुन्छ र हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। हाम्रो के छ यो कन्डिसनमा, C naught equals to zero हुन्छ। किन? किनभने ए नट के छ, जिरो छ, सो जिरो बाई टू जिरो नै भनौँ होइन। सी वान इक्वल्स टु के हुन्छ, रुट ओभर ए भनेको हाम्रो यत्तिकै जिरो छ plus B one square zero, so C one equals to के लेख्न सकिन्छ, बी वान लेख्न सकिन्छ। त्यसै गरी सी टू इक्वल्स टु के लेख्न सकिन्छ, जिरो छ बी टू स्क्वायर छ भने स्क्वायर रुट कट भयो, सो सी टू इक्वल्स टु के लेख्न सकिन्छ, बी टू लेख्न सकिन्छ। सी थ्री इक्वल्स टु के लेख्न सकिन्छ, यस्तै गरी जिरो प्लस बी थ्री स्क्वायर छ भने बी थ्री लेख्न सकिन्छ। सी फोर के लेख्न सकिन्छ, यस्तै गरी बी फोर लेख्न सकिन्छ। त्यसो भए अब हामी के गर्छौँ, बी वानको भ्यालु पुट गर्छौँ। बी वान इक्वल्स टु के होला, C one equals to B one छ भने सी वान बी वानको भ्यालु पुट गर्नु पर्यो। अब बी वान भनेपछि यहाँ के होला त, त्यसो भए ठ्याक्कै पहिला यो फर्मुला, यही फर्मुला भन्दा चाहिँ हाम्रो इक्वेसन जुन चाहिँ आएको छ त्यसमा हामीले भ्यालु पुट गर्नुपर्ने हुन्छ। एनको ठाउँमा के गर्नुपर्ने हुन्छ, वान राख्नुपर्ने हुन्छ। पहिला चाहिँ यहाँ हाम्रो जे आएको छ त्यही लेखौँ, two V naught by n pi one minus minus वानको पावर एन, यो हाम्रो फाइनल इक्वेसन आएको छ। अब हामी के गर्छौँ, बी वान छ भने एन भएको ठाउँमा वान पुट गर्छौँ, so two V naught by one into pi one minus minus वानको पावर पनि वान। अब यो गर्दा के हुन्छ, हाम्रो value B one equals to 1.27 V naught भनेर हाम्रो के आयो, सी वान अथवा is equals to B one, दुइटै भनेकै एउटै हो, हाम्रो यो आयो। अब यसरी गरी हामी के गर्छौँ, C two equals to B two equals to अब टु भी not by यसको ठाउँमा के गर्छौँ, एनको ठाउँमा टू पुट गऱ्यौँ, पाई वान माइनस माइनस वान, एनको ठाउँमा के हुन्छ, टू हुन्छ, स्क्वायर हुन्छ त्यसो भए होइन, टु भी not, अब टू टू यत्तिकै पनि कट्न सक्यो, भी नट पाई भयो अनि वान माइनस यो स्क्वायर गर्दा के हुन्छ, पोजिटिभ भइदिन्छ, पोजिटिभ भयो भने वान भइदिन्छ, यो के भइदिन्छ, जिरो भइदिन्छ। त्यसो भए बी not equals to के भइदियो अथवा B zero, so C two is equals to B two is equals to के भइदियो, जिरो, यो कट भइदियो, यो मल्टिप्लाई भएर जिरो भइदिन्छ। अब सी थ्री इक्वल्स टु त्यसो भए के हुन्छ, C three equals to B three is equals to again two V naught by three into pi one minus minus वानको पावर क्युब। यसलाई अब सल्भ गर्नुभयो भने सी थ्रीको तपाईँको 0.42 V naught भनेर भ्यालु आउँछ। C three is equals to B three is equals to 0.42 V naught। अब यसलाई हामीले प्लट गर्नुपर्ने हुन्छ। यति अझै पनि निकाल्न सकिन्छ, जति निकाले पनि भयो, तर अहिले मैले थ्रीसम्म निकालिरहेको छु। अब तपाईँको इक्जाममा कतिको टाइम बच्दो रहेछ, चार पाँचवटासम्म निकाले, फाइभवटा निकालेसम्म पुग्छ। क्यालकुलेटरमा जस्ट भ्यालु मात्र पुट गर्नुपर्ने हुन्छ। एनको ठाउँमा त 1, 2, 3, 4 चेन्जेस हुने हो, अरू त तपाईँको सबै कुरा त्यस्तै हुन्छ। सो तपाईँले त्यतिसम्म चाहिँ पाँचवटासम्म, छवटासम्म, कमसेकम पाँचवटासम्म निकाल्नु होला। अनि त्यसपछि तपाईँको त्यतिले पुग्न सक्छ। इक्जाममा अब कति अझै पनि टाइम छ भने अब अझै पनि निकाल्न सक्नुहुन्छ, बट मिनिमम त्यति निकाल्नु होला, फाइन्ड आउट गर्नु होला। अब हामी के गर्छौँ, यसलाई प्लट गर्छौँ। यतिसम्म हाम्रो यो निकालेको डाटा हो ठ्याक्कै।
अब हामी यहाँ के गर्नुपर्ने हुन्छ? यो भनेको हाम्रो सिएन हुन्छ, यो भनेको एन हुन्छ। अब सी not यसमै गर्ने हो। सी not equals to यहाँ हाम्रो के छ? जिरो छ। सो जिरो भयो, यो सी नटको हुन्छ। अब यहाँ 1, 2, 3, 4, ल फाइभसम्म, फोरसम्म गरौँ। हामीले थ्रीसम्म हुनुको लागि मात्र निकालेका छौँ। यस्तै हुन्छ। अब सी वान इक्वल्स टु हाम्रो कति निस्क्यो? सी वान भनेपछि 1.27 V naught भनेर निस्क्यो। C two equals to zero नै छ। यो भनेको C one, C two, C three, C four, C four चाहिँ हामीले निकालेका छैनौँ। यो भनेपछि के छ? सी टू इक्वल्स टु के छ? जिरो छ। सी थ्री इक्वल्स टु के छ? 0.42 V naught. C four equals to के छ? जिरो छ फेरि। अब यस्तै गरी तपाईँले निकाल्न सक्नुहुन्छ, प्लट गर्न सक्नुहुन्छ। यो भनेपछि हाम्रो के भयो? लाइन स्पेक्ट्रा भयो हाम्रो चाहिँ, जुन चाहिँ हामीलाई 2 मार्क्समा लाइन लास्टमा एट्याच गरेर क्वेसनमा सोधेको हुन्छ, फाइन्ड आउट गर्नु लाइन स्पेक्ट्रा भनेर पनि। होप तपाईँले बुझ्नु भएको होला यो कन्सेप्टहरू पनि फोरियर सिरिजको। अब के कसो छ, तपाईँको कतै कन्फ्युजन छ भने मलाई कमेन्ट सेक्सनमा तपाईँ आफ्नो कन्फ्युजनहरू लेख्न सक्नुहुन्छ। म तपाईँको कन्फ्युजन क्लियर गर्ने पूर्ण प्रयास गर्नेछु। र च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरूले गर्नुभएकै माया भनेपछि मेरो लागि आगामी दिनहरूमा अझै पनि न्यू भिडियोजहरू लिएर आउने भनेर मेरो मोटिभेसन हुन्छ। सो त्यो चाहिँ गरिदिनु होला र माया गरिदिनु होला। सो म अझै पनि तपाईँहरूको के कसो फर्दर कन्फ्युजनहरू छ कुनै सब्जेक्टमा अथवा अझै पनि कुनै तपाईँ मलाई चाहनुहुन्छ कि यो सब्जेक्ट पनि भिडियो म लिएर आऊँ भनेर, म त्यो भिडियोहरू लिएर आऊँ त्यो सब्जेक्टमा, मलाई मोटिभेसन हुन्छ। सो यो लगायतै म भन्दै अब च्यानलबाट, यो अब भिडियोबाट म इन्ड गर्न गइराखेकी छु। सो सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। Thank you for watching my video.